11 वर्षीय प्रकाश सार्की सानो बाबुको चाहिँ दुवै मृगौला झिकेर चाहिँ मृत अवस्थामा चाहिँ लास फालिएको भेटिएको छ। अछाम जिल्ला धार्के गाउँपालिका, फलबारी वडा नम्बर 2 का स्थानीय बासिन्दा भएका चाहिँ प्रकाश सार्कीका परिवार चाहिँ आफ्नो परिवारको आर्थिक अवस्थाको लागि चाहिँ भारतमा गएर चाहिँ बस्दै आएका थिए भने उहाँहरू चाहिँ भारतको पुणे महाराष्ट्रमा चाहिँ बसोबास र काम गर्दै आएको ठाउँमा चाहिँ अचानक बाबुको चाहिँ हराएको खबर आयो है। दुई दिनपछि भेट्दाखेरि बाबुको लास भेटियो र दुवै मृगौला झिकेको अवस्थामा भेटियो। अहिले चाहिँ किडनीको ऱ्याकेट चाहिँ एकदमै बढ्दो क्रममा छ। यो चाहिँ एकदमै सबैले बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू पनि रहेको छ। त्यसैले आफ्नो बच्चालाई चाहिँ तपाईँहरूले पनि आफूले ध्यान दिनुहोला, अलिकति यो कुरामा चाहिँ आफूले पनि बढी केयर गर्ने इत्यादि गर्नुपर्ने हुन्छ भन्दै प्रकाश सार्कीलाई चाहिँ हार्दिक संवेदना।